हामी त सरकारले प्रस्ताव गरिराखेका छौँ, 5 वर्षमा विभेद उन्मूलन गरौँ, 3 वर्षमा गरौँ, 4 वर्षमा गरौँ भनेर हाम्रो प्रस्ताव छ। तर सरकारले त्यसअनुसार प्रभावकारी सुधारका कार्यक्रमहरू अवलम्बन नगर्दाखेरि, जस्तो कि हामीले सरकारलाई भन्छौँ दलित समुदायको बच्चाहरू प्रत्येक 5000मा एकजना बच्चा मात्रै +2 पढ्न आउँदो रहेछ। त्यस्तो किन भइराखेको छ भन्दाखेरि दलित समुदायको पैसा तिरेर पढ्न सक्ने सामर्थ्य छैन। त्यसकारणले पैसा तिरेर पढ्न सक्ने सामर्थ्य नभएको कारणले सरकारले छात्रवृत्ति दिनु पर्यो। छात्रवृत्ति नदिएपछि त दलितहरू अशिक्षितको अशिक्षित भइराख्छन्, उनीहरू पढ्ने सुविधाबाट अथवा पढ्ने अधिकारबाट वञ्चित भइराख्छन्। त्यसकारणले मैले यो उदाहरणको रूपमा मात्रै शिक्षाको कुरा गरेको छु। यस्ता सयौँ अरू क्रियाकलापहरू सरकारले अवलम्बन गर्नुपर्छ अथवा दलित समुदायका लागि गरिनुपर्ने कामको फेरिस्त हामीले त सरकारले भनि नै राखेका छौँ। प्रतिवेदनको रूपमा होला, हामीले सिफारिसको रूपमा होला, हामीले थुप्रै पटक यस विषयमा भनेका छौँ। त्यसकारणले राष्ट्रिय दलित आयोगले जे गरिराखेको छ त्यो साधन स्रोत नहुँदाखेरि पनि गरिराखेको छ, साधन स्रोत भएपछि झन् धेरै गर्न सक्थ्यो भन्ने हाम्रो अनुरोध छ र सरकारलाई हामीले त्यसअनुसार भनी पनि राखेका छौँ।